अघि नै देखेको थिएँ त्यहाँ, अनि फेरि यताउता हेरेँ, उहाँ दाइले देखाउनु त देखाउनुहुन्थ्यो अघि नैबाट। ठिक छ दाइ, ठिक छ, हो हो ठिक छ, छोडिदिँदैन। चाचा बीच से चलना नहीं है, साइड से चलना है। सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि म 2 बजे नै निस्केको है, ठ्याक्कै 2 बजेर 7 मिनट भयो। हजुरहरू माझ पठाउको भिडियो लिएर आउनको लागि चाहिँ म 2 बजे निस्किएको, किनभने चाहिँ अब छिटो निस्क्यौँ भनेपछि अलिकति टाइम टेबल यस्तै छ, के के गर्दा के के गर्दा टाइम टेबल मिल्दैन। म प्यासेन्जरलाई पिकअप गर्नको लागि चाहिँ पिकअप लोकेसनमा जाँदैछु। मेरो फर्स्ट राइड पनि आइसकेकै छ। जानुपर्ने ठाउँको नाम त मैले हेरिनँ, राइड चाहिँ मलाई आइसक्यो। हेरौँ अब के कस्तो हुन्छ। हिजोको भिडियोमा पनि मेरो चार्ज सकेर खासै त्यति फर्किँदाखेरि राइड पाइएन है। आज पनि हेरौँ, सायद त्यस्तै त्यस्तै नै हुन्छ होला। मेरो लोकेसन यतै यतै छ यार, यतै यतै हो मेरो लोकेसन चाहिँ। ऊ वहाँ हो कि जस्तो लाग्छ। मेरो प्यासेन्जर हो कि भने त होइन छ हो। ठिक छ। मेरो प्यासेन्जर चाहिँ कहाँ गयो हो यार? 10 मिनट भइसक्यो त, कुर्न लगाएको जानु पनि डल्लो अरे। म त यहाँ आएर तपाईँले नभने म क्यान्सल गरिदिनु भनेर लगाएको थिएँ फोन गरेर। भयो? हे तेरी, म त पर गएको थिएँ नि, म त ठ्याक्कै तपाईँको लोकेसन उताबाट देखाएको थिएँ क्या। पुलिस चौकी थाहा पाएर म आएको, नत्र भने चाहिँ नआउने म।
हजुर?
पुलिस चौकी थाहा पाएको भएर चाहिँ आएको, नत्र भने चाहिँ म नआउनेवाला थिएँ कि।
ए त्यही त, म पनि उहाँ आइसक्यो, तपाईँ झन् लोकेसन पहिले आइसक्यो भनेको।
उता यहाँभन्दा ठ्याक्कै पछाडिपट्टि त्यो बिजुलीको त्यो पोलै पोलहरू छ नि, हो त्यहीँ देखाएको थियो कि मलाई चाहिँ।
अँ, पछाडिको बाटो चाहिँ देखायो।
हजुर, मलाई त्यहाँ देखाएको थियो। अनि हजुर, म फेरि त्यताबाट गएँ कि।
पछाडि छ नि त।
कताबाट जाने दिदी हामी? दिदी, कताबाट जाने हामी?
यताबाट जाने हुन्छ, ऊ त्यो सँगसँगै जाने कि हामी।
यतैबाट गयो नि दिदी तिनीहरू, यतैबाट गयो नि उनीहरू,
अँ, सिधै गइरहेको गाडी त।
अर्को बाटो गयो क्या हो?
यही बाटो गएको।
देखिन्न नि त, कति छिटो जान्छ तिनीहरू। त्यहाँ ताँचलबाट गयो कि जस्तो लाग्यो, ताँचलबाट गयो कि जस्तो लाग्यो कि।
यहीँबाट गएको हो।
ए देख्नु भयो? ए कस्तो दौडाएको त हो।
उतैबाट जाउँ न दाइ।
हजुर,
अँ, सिधै तल।
सिधै तल तल
नजाने।
यही हो दिदी। भेट्नै सकेन मैले तपाईँलाई यार, कहाँ हो कहाँबाट छिराउनु हो थाहै पाएन। ल साथी, यो राइड पनि कम्प्लिट भयो है मेरो। तर अघि नै चाहिँ अलिकति दुःख पाएँ, कम्प्लिट चाहिँ भयो, ठिकै छ जे भए पनि होइन। अब कम्प्लिट भएपछि त के फरक परेन। अब म कहाँ गएर बस्ने हो भनेपछि ए यता खोल्सोतिर जाऊँ क्या हो। ल अर्को राइड पनि आइहाल्यो है। राइड लागेको छ, पिकअप गर्नलाई जान लागेको। फर्स्ट ट्रिपमै लोकेसनले ल्याङल्याङ गर्यो, भन्नाले लोकेसनमा यताउता धेरै घुमेँ क्या। सेकेन्ड ट्रिपमा पनि त्यस्तै त्यस्तै हुन्छ कि भनेको, तर अलिकति भएन। त्यहाँ चाहिँ म आफ्नै कारणले घुमेँ। कहाँ राखेको त दाइ लोकेसन? लोकेसन हेर्नु न तल छ। को जाने? ए पठाउ हो, पठाउ। पठाउमा यस्तै हो, मान्छे सँगसँगै सामान पनि ढुट्टो बोक्नुपर्छ है। ठिक छ, यो राइड पनि पिकअप गरेर हिँडिसकेँ। आज खै फर्स्ट राइड नै लोदर लगाएर मलाई चाहिँ लोदर लोदर लगाइरह। यस्तै नै हो भने चाहिँ खासै सकिँदैन। हेरौँ राइड लिनलाई के कस्तो हुन्छ। एक दुई राइड विचार गर्छु, भएन भने चाहिँ अब यसो अर्कै विकल्प सोध्नु पर्ला। यताबाट देखाएको छ म्यापले, फेरि त्यो भाइले फेरि यताबाट भन्यो। ठिक छ, यताबाट जान्छ होला जान त। न्यु रोडतिर जाँदैछु है अहिले चाहिँ। न्यु रोड भन्नाले बाटो चाहिँ केही पऱ्यो, तर जाने चाहिँ अलि अन्तै नै होला मेरो। त्यता भाइ कहाँ हो? सिधा चल्ने हो यार। यो इन्डियाको भाइ पऱ्यो यार, अर्को अर्कै बोल्छ गाँठे। ए, यस्तै छ आजको दिन मेरो, खासै राम्रो छैन जस्तो छ। जमलतिर जाने साइडतिर आयो है साथी। यता त तिम्रो सामानले गर्दाखेरि मलाई अलि अप्ठ्यारो अप्ठ्यारो बनायो कि मान्छेहरू फेरि छोडिदिँदैन। चाचा बिच से चल्ना नहीं है, साइड से चल्ना है। कहाँ सिधा सिधा भन्छ भाइले यार। बस मेरो यो राइड पनि कम्प्लिट भइसक्यो है। मैले सेकेन्ड राइड आजको खै के हो, मलाई चाहिँ अलि अल्छी अल्छी नै लागिसक्यो है, खासै मजा लाग्दो भएन राइड चाहिँ मेरो। ठिक छ, अब यो पछिको राइड अर्को राइडमा हेरौँ के कस्तो हुन्छ। त्यसपछि चाहिँ म हजुरहरूलाई अपडेट गराइ नै हाल्नेछु। ल साथीहरू, मेरो अर्को राइड चाहिँ लागि नै सक्यो है। यो चाहिँ थर्ड राइड हो मेरो, तेस्रो राइड हो। ए अहिले चाहिँ ठ्याक्कै टिपिहाल्यो, अघि नै ठ्याक्कै टिपिहालेको सेकेन्ड राइड पनि। यहाँ चाहिँ दिदीलाई चाहिँ के कम्प्लेक्स हो यता कतातिर? ए ऊ त्यहाँतिर रहेछ। भनेपछि है लोकेसनमा आइ नै सकेँ म।
Subscriber you have dialed is busy.
तपाईँहरू ए कता निस्किने हामी? यता निस्किन्छौँ, यतैबाट निस्किन्छौँ हामी।
हजुर,
उल्टो देखायो त,
के भन्नुभयो?
उल्टो देखायो त भने।
हो र?
अँ ल, राइट पनि मैले टिपिसकेँ है। टिप्नेलाई त मान्छे फेरि कतातिर? यता हजुर, अलि माथि
मन्दिर।
मन्दिर उयो। ए यहीँ हो, रोक्ने, म यहाँ रोकिदिन्छु, यहाँ रोकिदिन्छु कि।
हजुर।
पनि कम्प्लिट भयो है मेरो। ल साथीहरू, यो राइड पनि कम्प्लिट भयो है मेरो। ठिकै छ, यस्तै नै हो। अब हेरौँ योभन्दा पछिको राइड कतातिर लाग्छ, के लाग्छ। तिनवटा राइड कम्प्लिट गरेँ। खासै अघि न उ गरेदेखि चाहिँ मलाई खासै पठाउ गर्न मन लागेको थिएन, किनभने चाहिँ पहिलो ट्रिपमा लोदर लगाएको, दोस्रो ट्रिपमा पनि त्यस्तै गयो, तेस्रो ट्रिपमा चाहिँ ठिकै भयो, घुम्न चाहिँ घुमेँ त्यसरी।
ठिकै नै छ। हेरौँ अर्को राइड के कताको लाग्छ, त्यसपछि हजुरहरूलाई फेरि अपडेट गरौँला है त। म तर आज पनि ललितपुर आइपुगेँ म आउनलाई त। ठिक छ। फाइनली साथीहरू मेरो चाहिँ एउटा अर्को राइड लाग्यो है। म चाहिँ मेरो अलिकति टाउको दुख्यो कि अलिकति भन्दा अलि बढी नै दुख्यो जस्तो भयो टाउको। अलि खै के भयो के भयो, घुमुक्क भएर सन्चो नहोला जस्तो भएर म चाहिँ रुम जान खोजेको थिएँ। रुमतिरको लोकेसन हानेको ठ्याक्कै लगनखेल थिएँ म। लगनखेलबाट चाहिँ त्यता रुम यतै कलङ्कीतिरकै राइड लाग्यो। ठिक छ, अब त्यत्तिकै जानुभन्दा त होइन, उहाँलाई लिएर नै जाउँ भनेर पिकअप लोकेसनमा जाँदैछु। खाली किन जानु त होइन, त्यही भएर एउटा राइड लिएर नै जाऊँ भनेर हो। लोकेसन त यतै छ यार, यो गल्लीभित्र फेरि यस्तै हुन्छ क्या। हेलो,
हेलो, हजुर।
म लोकेसनमा पुगेको थिएँ। लोकेसन चाहिँ यो बिचको गल्ली छ नि, गल्ली।
अँ, गल्ली ठ्याक्क मुक्तिनाथ विकास ब्याङ्क छ नि, ठ्याक्क त्यहीको मुनि स्कार्फ तानेर बसिराख्नु भएको छ कि कुरेर।
ब्रदर यता मुक्तिनाथ विकास ब्याङ्क कता? दिदी यता मुक्तिनाथ विकास ब्याङ्क कतातिर छ? थाहा भएन नि। दाइ यता मुक्तिनाथ विकास ब्याङ्क कतातिर?
हेलो।
सुन्नु न, हेलो,
हजुर।
हजुरको लोकेसन छ नि, हजुरको लोकेसन चाहिँ त्यो पाटन हस्पिटल थाहा छ नि हजुरलाई?
हजुर। अँ।
पाटन हस्पिटलको ठ्याक्कै मुनिपट्टि त्यो तुलसी गल्ली भन्नेमा लेखेछ होइन?
अँ।
उहाँ चाहिँ त्यो पाटन हस्पिटलदेखि कति टाढा हुनुहुन्छ? म त्यो पाटन हस्पिटल त्यो तुलसी गल्लीमा गएको थिएँ, त्यहाँ त देखिनँ मैले लोकेसनमा होइन।
तपाईँले कुमारी पार्टीमा त्यो उठ्नु भएको छैन मुक्तिनाथ ब्याङ्क?
कुमारी पार्टीमा?
अँ, कुमारी पार्टीमा।
ए कुमारी पार्टीको मुक्तिनाथ विकास ब्याङ्क पो हो। ए ल ल रोक्नु है त। दाइ दाइ यहाँ कुमारी पार्टी कता? दिदी यहाँ कुमारी पार्टी कता? कुमारी पार्टी, कुमारी पार्टी। दाइ यहाँ कुमारी पार्टी कता? कुमारी पार्टी। मुक्तिनाथ विकास ब्याङ्क कता छ? मुक्तिनाथ विकास ब्याङ्क कुन चाहिँ हो सर? यता मुक्तिनाथ विकास ब्याङ्क थाहा छ हजुरलाई? अलि अगाडि हो। ए हस्, ट्राफिक सरले पो भनिदिनु भयो बरु होइन भन्न त। सिस्टर सुन्नु न, यता मुक्तिनाथ विकास ब्याङ्क के? मुक्तिनाथ विकास ब्याङ्क थाहा छ? थाहा छैन? कुमारी ब्याङ्क। सर मुक्तिनाथ विकास ब्याङ्क कता? मुक्तिनाथ विकास ब्याङ्क। हजुर हजुर, त्यही बिल्डिङमा हो। हेलो,
हजुर दाइ, पुग्नुभयो?
अँ म पुगिसकेँ, उहाँको नम्बर दिनुहोस् न मलाई बरु।
होइन, मोबाइल नम्बर नभएर हो कि उहाँको।
ए हजुर हजुर।
उहाँले ठ्याक्क मुक्तिनाथ विकास ब्याङ्क अगाडि नै उभिराख्नु भएको छ, मफलर लाउनु भएको छ, ब्ल्याक र रेड कलरको, हेर्नु त त्यहाँ देख्नुहुन्छ लेडी।
खोइ त त्यस्तो त कोही हुनुहुन्न।
तपाईँ के पुग्नु भयो भने त तपाईँ त्यही साइड लगाइराख्नु त्यहाँ भन्नु त पार्किङ छ नि, पार्किङ पनि।
पार्किङ त्यो ब्याङ्क के अरे ब्याङ्कको अगाडि चाहिँ पार्किङ छ।
हो हो, त्यहीँ बसिराख्नु न त, म त्यहीँ नै पठाइदिन्छु।
ठ्याक्कै ओपोजिटमा चाहिँ म त्यो रेड बाइक छ मेरो 3082 नम्बर हेर्नु भन्नु होला त, बाइक नम्बर।
तपाईँ के अपोजिटमा हुनुहुन्छ हो? त्यो लाइनमा हुनुहुन्न हो?
हजुर हजुर, त्यो मुक्तिनाथ विकास ब्याङ्कको ठ्याक्कै अपोजिटमा जेब्रा क्रसिङको छेउमै छु भन्नुहोस्।
ए ल ल ल।
लास्टै घुमायो यार, अघि नै देखेको थिएँ त्यहाँ।
अनि फेरि यताउता हेरेँ, उहाँ दाइले देखाउनु त देखाउनुहुन्थ्यो अघि नैबाट। ठिक छ दाइ, ठिक छ, हो हो ठिक छ। हेर्नु न, लोकेसन यहाँ राख्नु भएको थियो कि उहाँले पाटन हस्पिटल।
यहाँनिर खास मुक्ति विकास ब्याङ्क भनेको थिएँ अनि।
त्यही त, त्यहाँ राख्नुभएको, यहाँ छ क्या मान्छे चाहिँ होइन। अनि म यहाँ आउनु पऱ्यो खोजेर। हुन्छ हुन्छ, बस्नु। हामी कताबाट जाने?
हजुर।
कताबाट जाने? नै नै, मासतिरबाट जाम पर्ला उता। लोकेसन चाहिँ कहाँ हो?
हजुर।
मासतिरबाट अहिले त अफिस टाइमको जाम पर्छ।
पर्दैन।
हजुर, पर्दैन?
पर्दैन जाम।
नभए मैले त रिङ रोडै रिङ रोड जाम भने के।
होइन, यहाँबाट रिङ रोड किन मिल्छ नि।
त्यो हो, त्यही त, रिङ रोडबाट जाम भन्न खोजेँ। ठिक छ। हजुरको फोन थिएन र?
होइन, म फोन युज गर्दिनँ खासै।
ल, किन?
अनलाइनमा नेटवर्क हुँदैन कि
ए हो।
भएर आउँछ नि, म फोनमा बिजी
ए हे, खतरा पर्नु भएछ त्यसो भए त।
गर्दिनँ भनेर नि गर्दिनँ।
हजुर।
बाँदरलाई चिनेको मैले।
हजुर।
त्यो पानी खान नपाएको जस्तो ट्याक ट्याक भएर बसिरहेको थियो।
ए अँ।
तपाईँ नआएको भएर नि म त्यति नबस्नु थालेँ कि।
ए, मैले हजुरलाई अगाडि देखेको थिएँ होइन, अनि फेरि अब तपाईँ आफ्नै तालमा हुनुहुन्थ्यो त्यहाँ, अनि हो कि होइन जस्तो लाग्यो।
ए हजुर हजुर। ए यादै गरेँ।
अब त्यस्तो जाने मान्छे भए त हेरेर बस्नुहुन्थ्यो होला भने जस्तो भयो, फिल भयो मलाई।
म त्यो तपाईँ एकैछिन त्यही मुक्ति विकास ब्याङ्कको पछि तलै बसिरहेको थिएँ।
हजुर।
अनि आउनु
ए, म दुई राउन्ड हानेँ नि परतिर, दुई राउन्ड हानेँ परतिर, अनि त्यसपछि हजुरलाई नभेटेर अनि फेरि सोध्दै सोध्दै आएको।
हजुर।
ठिक छ, दुःख पाइयो आज।
मान्छे जो पानी पायो भने मागेर खान सक्छ, जनावरले खान सक्छ नि त।
ठिक छ, हजुरले दिनुभयो त्यो त राम्रो, पानी दिनुभयो त्यो चाहिँ राम्रो कुरो हो हुनलाई।
कोठाउ राम्रो छ र दाइ? छैन होइन?
छैन नि।
अन्त जो मान्छे पनि प्रायः सबै मान्छे पठाउने छ बाटो फेरि।
होइन, यो साइडको त ठिक छ भनौँ, यो रिङ रोड है। माथिर कलङ्कीदेखि उता हामी नयाँ बस पार्कतिर जान्छौँ नि, त्यता त खतमै छ नि, धुलो त्यस्तै।
हजुर हजुर। ट्राफिकले चेक गर्ने।
हजुर, यो साइडमा बढी गर्छ के। सिमै नचलाउनु हुने हजुरले चाहिँ, सिमै नचलाउनु नि हजुरले चाहिँ पहिल्यैदेखि कि?
होइन होइन,
हजुर।
बाहिर गएर आएको।
ए ए, कुन ठाउँमा जानुभएको थियो बाहिर? बाहिर कहाँ हुनुहुन्थ्यो? ए, भिजा टाइम कि छुट्टीमा आउनुभएको? छुट्टीमा आउनुभएको। अब कहिले नि जाने?
अब
हजुर। ए, ठिक छ ठिक छ। ल साथी, अस्ट्रेलियादेखि छुट्टीमा आउनुभएको अब।
लिमिटेसन छ क्यारे यहाँ अहिले, होइन?
हजुर हजुर, 50देखि माथि गयो भने चिट काटिदिन्छ। यता अब खास लिमिट चाहिँ 50 राख्दैछ, कोही कोही अब आँखा साखा छलेर ट्राफिक छलेर चाहिँ अलिकति दौडाउँछन्, दौडाउनु त नै भयो भने चाहिँ 50 भन्छ, 55सम्म चाहिँ जान दिन्छ क्या, त्यहाँभन्दा माथि जाने बित्तिकै काटिदिइहाल्छ। ठिक त ठिकै हो त्यो सिस्टम पनि होइन। धेरै स्पिड गएपछि अब बाटो सानो छ, सबैले अब अनलिमिटेड भयो भने त दौडाउन खोज्छ नि त, गाह्रो छ। ऊ यहाँ यसो हेर्छु म। 174, 174 भएको छ, 174 भएको छ भने कि 174 भने। राइड कम्प्लिट भयो है, कम्प्लिट भइसक्यो। अब म चाहिँ रुमतिर जान, टाउको अलि बढी दुख्यो, खै के भयो के भयो, टाउको पनि अलिक बढी दुखिरहेको छ। आजको लागि यति नै हुन्छ होला। मैले तिनवटा चारवटा राइड लिएँ है, अहिलेसम्म चारवटा राइड लिएँ। आजको लागि यति नै। अब हजुरहरूमा पठाउको भिडियो यस्तै हो। पठाउ भन्ने कुरा आफूलाई जतिखेर गर्न मन लाग्यो त्यतिखेर गऱ्यो, सन्चो छैन रुमतिर गयो या आफ्नो अर्को केही काम छ अर्को कामसाम गऱ्यो, त्यस्तै नै छ। तपाईँहरूमा भिडियो यस्तै नै लिएर आउनेछु। हजुरहरूलाई के कस्तो लाग्छ त्यस्तै नै सुझाव सल्लाह दिनुहोला। अब धेरै अरू अरू विषयमा अब के विषयमा बनाउने भन्ने हुन्छ के अरे, यस्तै छ भिडियो नै, यस्तै नै हुनेछ। अब योभन्दा अरू छुट्टै केही फरक खालको भिडियोहरू बनाउनु भन्नुहुन्छ भनेपछि त्यस्तै खालको भिडियोहरू बनाउने कोसिस गर्नेछु। यति भन्दै अब आजको लागि मेरो भिडियो यति नै हुन्छ। यस पठाउमा खटेर गऱ्यो भने चाहिँ काम छ है, हजुरहरूले पनि पठाउ सठाउ गर्नु सक्नुहुन्छ। काठमाडौँ अब त्यस्तै काठमाडौँतिरै नै हुनुहुन्छ, खाली हुनुहुन्छ भनेपछि चाहिँ पकेट खर्च पनि निस्किन्छ आफूलाई होइन, यसो फ्रेस पनि हुन्छ, त्यो कारणले गर्दा हुन्छ होइन। अरू अरूको अब त्यही 8-10 हजार, अरू अरू 10-15 हजारहरूको जबमा गर्नुभन्दा चाहिँ यो काम चाहिँ धेरै नै राम्रो हो।